अनि यसपछि चाहिँ हामी नालामा पुगिसकेपछि चाहिँ अनि के अरे माले त हेलो भन्दै हुनुहुन्छ। यता चाहिँ मा पूजाहरू हालिरहनु भएको छ, भगवान्लाई चढाउनको लागि गइरहनु भएको छ। अनि यहाँ चाहिँ माको साथी चाहिँ पूजा राखेको पनि फोटो खिच्नुपर्छ र भनेर हाँसिरहनु भएको छ। अनि यता चाहिँ माहरूले पूजा राखिरहनु भएको छ। अनि धुप बत्ती, घरबाट ल्याएको बिस्कुटहरू, अनि के अरे काँक्रोहरू के के आफूसँग छ त्यही त्यही चढाउने, पैसा त्यस्तो भइहाल्यो।
सो हेलो गाइस, हामी चाहिँ होइन यता के भन्छ अरे नालामा पुगिसक्यो। अनि यहाँ सबैजना यता पूजा गरिरहनु भएको छ। अनि म चाहिँ यता बसिरहेको छु। त्यहाँ चाहिँ एकदमै भिड भइसक्यो सबैजना एकैचोटि गएर। अनि म चाहिँ यता बसिरहेको छु। यता चाहिँ एकदमै खतरनाक भिड छ। आम्माहो। हेर्नु, तपाईँहरूलाई देखाउँछु है कतिको भिड छ भनेर। हेर्नु, यति धेरै भिडहरू, आमा बुबा मा बाहरू सबैजना हुनुहुन्छ। भिड लाइन आमामामा कति धेरै छ। अनि म चाहिँ यता बसिरहेको छु, उहाँ चाहिँ माहरू बसिरहनु भएको छ लाइन होइन। चाहिँ यता बसिरहेको छु सामानहरू कुरेर, यता सामानहरू कुरेर बसिरहेको छु म चाहिँ होइन। अनि मा चाहिँ पूजा गर्नु जानुभएको छ, म एक्लै छु। अब प्रजिता दिदीले धोका दिइहाल्यो, आएन होइन। उता आउँछ होला भन्नु थाल्यो, त्यो ठिकै छ, आएन। अब के के छ अरे प्रोजेक्ट सोजेक्ट के के छ अरे, अनि त्यही भएर अनि म चाहिँ यता अब सामान कुरेर बसेको छु। म चाहिँ एकछिनपछि त्यता पूजा गर्न जान्छु।
हाई हाई क्या, बाई बाई क्या।
गर्न चाहियो थाहा छ।
नाला करना मैं के।
न्ह्याइपुसे जुल।
न्ह्याइपुसे जुल।
रमाइलो जुल।
रमाइलो जु।
अनि त्यसपछि चाहिँ हामी यता माको फोटो सेसन गरिदिइरहेको छु, मैले फोटो खिचिदिइरहेको छु नाला भगवान्को अगाडि बसेर। अनि माले चाहिँ थाहा थिएन मैले भिडियो खिचिरहेको छु भनेर। अनि मैले फोटो पनि खिचिदिइरहेको थिएँ, के अरे भिडियो पनि बनाइदिइरहेको थिएँ। यता मा चाहिँ टकटक लाएर हिँड्दै आइरहनु भएको छ, हिरोइन जस्तै नाच्दै।
हेलो भन्नु मा। हेलो। हेलो। हामी चाहिँ त घुम्न आएको साथीहरू। हामी होइन नमोबुद्ध जाँदैछौँ होइन।
अरे, नमोबुद्ध जाने।
अनि एकदमै अहिले कति बज्यो? 11:30 भयो। अब हामी जाँदैछौँ घुमघाम गर्नलाई।
तिम्रो मम्मीले भनेको?
हँ?
तिम्रो मम्मीले भनेको?
होइन, सबैलाई।
अनि नालाबाट चाहिँ हामी चाहिँ नमोबुद्ध घुम्न गयौँ फेरि। अनि यो चाहिँ नालाको भ्यू होइन, यस्तो राम्रो थियो, पिसफुल थियो, आनन्द थियो। अनि अब हामी चाहिँ जाँदैछौँ नमोबुद्धतिर।
हेलो भन्नु।
अनि त्यसपछि हामी नमोबुद्ध पनि पुग्यौँ। अनि त्यसपछि हाम्रो सबैजना बुद्ध पूजाको माबाहरू सबैजना गएको भएर त्यहाँ एकदमै भिड हुन थाल्यो। अनि त्यसपछि फेरि हामी त्यो नमोबुद्धको माथिपट्टि, उहाँको मा चाहिँ त्यहाँ माथिपट्टि छ। अनि त्यही हामी गइरहेछौँ। यता यस्तो राम्रो भ्यू चढेर। अनि यस्तो अलिकति त्यस्तै 20-30 मिनटको हाइकिङ पनि जस्तै पनि थियो। अनि मान्छेहरू गइरहनु भएको थियो, हिँडिरहनु भएको थियो, एकदमै रमाइलो भएको थियो। त्यो दिन चाहिँ एकदम पिसफुल आनन्दमा चाहिँ अस्तिदेखि हाइकिङ जान मन थियो। अनि अब यहीँबाट मैले आफ्नो इच्छा पुरा गरेँ। अनि त्यहाँ चाहिँ दुईजना कुइरेहरू पनि थिए, हिँडिरहेछन् टुइटुई लाएर।
हेलो। पठाइदियो।
हस्।
अनि सृष्टिले भन्छ, म त ऊ भनेर।
हेलो भन्नु ल।
हेलो।
हामी चाहिँ त घुम्न आइरहेछौँ।
हामी मन कहाँ भने नमोबुद्ध घुम्न आइरह हामी।
आइरहेछौँ होइन। अनि हामी दुईजना मात्र।
आइरहेछौँ दुईजना। Bye bye.
अनि त्यसपछि उहाँ चाहिँ प्रजिता दिदीको ठुलो मम्मी हुनुहुन्छ। अनि उहाँले चाहिँ अनि पठाइदेऊ, पठाइदेऊ, प्रजिता दिदीलाई र सृष्टिलाई पठाइदेऊ। सृष्टि भन्ने चाहिँ उहाँ प्रजिता दिदीको बहिनी हो, अनि उहाँको छोरी। अनि पठाइदेऊ, उनीहरू डाहा हुन्छ, उनीहरूलाई के अरे डाहा लाग्छ, उनीहरू आउनु पाएन भनेर भन्नुहुँदैछ। उहाँहरू चाहिँ आउनु भएको थिएन, अनि त्यही भएर पठाइदेऊ, पठाइदेऊ, उनीहरूलाई जिस्काउनको लागि पठाइदेऊ भनेर भनिरहनु भएको छ। अनि त्यसपछि हामी पुग्यौँ यता त्यो मासु काटेर खुवाइरहेको ठाउँमा।
अनि त्यसपछि यता चाहिँ एकदमै खतरनाक भ्यू थियो, भ्यू पोइन्ट जस्तै पनि थियो होइन, एकदमै शान्ति थियो।
हामी चाहिँ यता पुगिसक्यो।
पुरै तलको चाहिँ उता देख्थ्यो होइन राम्रोसित। अनि यता चाहिँ यस्तो गरेर मन्दिर बनाएर पनि राखिरहेको रहेछ। अनि हामी चाहिँ पुग्यौँ।
मा हेलो भन्नु, हेलो भन्नु,
हेलो। ए जिल्ला सुधार गजना।
हेलो भन्नु, हात हल्लाउनु यसरी। हामी चाहिँ यता घुम्न आएको होइन सबैजना।
अनि यहीँनिर चाहिँ उहाँले चाहिँ मासु काटेर त्यो बाघलाई खुवाउनु भएको अरे। अनि यता चाहिँ यस्तो यसरी खुवाएको भनेर मूर्ति बनाएर राखिरहेको छ। प्रेग्नेन्ट बाघलाई चाहिँ, भर्खरै बच्चा पाएको बाघलाई चाहिँ खुवाएको अरे।
हामी चाहिँ यता आइपुगिसक्यो।
नमो बुद्ध पुगिसक्यो।
यता सबैजना।
यो चाहिँ बुद्ध पूजा भन्नेबाट गएको हो। अनि त्यसपछि यहाँ चाहिँ 10वटा बस लगेको थियो। कोही काठमाडौँबाट, कोही पाटनबाट, कोही भक्तपुरबाट, कोही ठिमीबाट आउनुभएको थियो। अनि उहाँलाई चाहिँ सबैजनालाई चाहिँ मैले हेलो भन्नु, हेलो भन्नु भनेर हेलो हेलो भन्न लगाइरहेको छु। उहाँहरू मा नै पर्नुहुन्छ मेरो। अनि त्यसपछि चाहिँ फेरि हामी त्योभन्दा हाइटमा गयौँ अनि हेर्नको लागि त्यहाँ पनि अर्को त्यस्तै खालको मन्दिर बनाएर राखिरहेको छ अरे। अनि त्यहाँ चाहिँ ठुलो एउटा गुम्बा पनि छ अरे। अनि हामी चाहिँ त्यहीँ गयौँ। अनि त्यसपछि हामी चाहिँ यता कुराकानी गर्दैछौँ, हेलो हेलो भनिरहनु भएको छ माले। अनि त्यसपछि सबैजनाले, अनि त्यही हो, मैले क्यामेरा देखाएँ कि उहाँहरूले हेलो हेलो भन्नुहुन्छ। अनि चाहिँ एकदमै रमाइलो भएको थियो त्यो दिन चाहिँ। अनि उहाँहरूको चाहिँ यहाँनिर फोटो खिच्नु पऱ्यो अरे। अनि उहाँहरू चाहिँ साथीहरू हुनुहुन्छ। अनि मैले चाहिँ फोटो खिचिदिँदैछु। अनि उहाँहरूले चाहिँ भिडियो खिचेको चाहिँ थाहा छैन। अनि मैले फोटो र भिडियो दुइटै खिचिदिँदैछु। अनि त पोज दिएर बसिरहनु भएको छ। अनि मैले हाँस्नु न हाँस्नु, किन के अरे ठस्स अनुहार राखिरहनु भएको, हाँसेको पो राम्रो देख्छ त भनिरहेको छु। अनि घामले गर्दा हाँस्नै सकेको छैन भनिरहनु भएको छ। अनि ल ल भयो, बुद्ध मन्दिर सकिसक्यो हामी। यही गुम्बा यता ठुलो गुम्बा रहेछ। अनि यता चाहिँ एकदमै खतरा राम्रो भ्यू पोइन्ट पनि थियो, एकदमै शान्ति थियो। अनि त्यसपछि हामी तल गयौँ, तल झऱ्यौँ, नमो बुद्धतिर तल झऱ्यौँ।
हामी चाहिँ अब यता तल जाँदैछौँ साथीहरू।
अनि अब यताको चाहिँ यस्तो खालको बाटो पनि रहेछ, ढुङ्गाले छापिरहेको।
घुमघाम कार्यक्रम हुँदैछ हाम्रो। यता चाहिँ यस्तो खतरा भ्यू छ।
यताबाट देखेको भ्यू चाहिँ यही हो। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ।
हामी घुमेर तल जाँदैछौँ। यताबाट यस्तो खतरनाक भ्यू देखिन्छ
अनि एकदमै आनन्द आएको थियो त्यो दिन चाहिँ, एकदमै रमाइलो भएको थियो, किनकि मैले कहिले पनि नदेखेको नचिनेको उहाँ माहरूसँग, आन्टीहरूसँग होइन, आन्टी भने पनि मा भने पनि जे भए पनि।
है। यता यस्तो गुम्बाहरू पनि रहेछ। सबजना यता हाम्रो ग्रुपमा ग्रुपहरू यता हुनुहुन्छ सबैजना। अनि हामी चाहिँ यता गइरहेको छौँ।
अनि मैले चाहिँ अनि भेटेँ, अनि रमाइलो भयो। अनि त्यसपछि सबैजना रमाइलो हुनुहुँदो रहेछ। त्यसपछि हामी तल जाँदैछौँ भनेर मैले भिडियो खिच्दैछु। यताको इन्ट्रान्स गेट चाहिँ यस्तो रहेछ क्या, एकदमै पुरै बुद्धिस्ट धर्मको थियो क्या होइन, एकदमै पिसफुल थियो, शान्ति थियो, आनन्द।
फेरि यस्तो बाटोबाट हामी जाँदैछौँ फर्किँदै। यस्तो राम्रो बाटो छ।
त्यसपछि हामी तल झऱ्यौँ। अनि आधी बाटोमा चाहिँ यस्तो कुच्चोहरू, पानीहरू, नासपातीहरू बेचिरहनु भएको थियो यहाँको आमाहरूले। अनि त्यसपछि के अरे माले चाहिँ अनि त्यसपछि त्यो कुच्चो किन्नुभयो, यताको कुच्चो राम्रो हुन्छ, शुद्ध हुन्छ भनेर। अनि हामी तल झर्दैछौँ। अनि मैले कुच्चो किनेँ भनेर भनिरहनु भएको छ। अनि त्यसपछि अनि त्यही हो, हामी त्यो लाएर तल झर्दैछौँ। एकदमै जङ्गलको बिचमा थियो, पानीहरू पनि झरिरहेको थियो त्यहाँबाट, एकदमै शान्ति थियो, आनन्द थियो। अनि उहाँ मालाई पनि मैले हेलो भन्नु भनेर भनिरहेको छु। अनि हेलो भनिरहनु भएको छ उहाँले पनि, अनि हाँसिरहनु भएको छ। अनि मैले भिडियो खिचेँ भनेर। अनि त्यसपछि हेलो भनेर भनिरहनु भएको छ। अनि एकदमै रमाइलो भएको थियो त्यो दिन चाहिँ सबैसँग भेट्न पाएर चाहिँ। अनि त्यो दिन चाहिँ शनिबार थियो। यो बुद्ध पूजा चाहिँ एक एक महिनाको एकचोटि हुन्छ होइन। यो चाहिँ धर्मको लागि हो। अनि बुद्ध धर्मको पूजाहरू हुने ठाउँ ठाउँमा गएर अनि त्यसपछि अनि सबैजनालाई भेला पारेर लाने, अनि अब त्यहीँबाट खुवाउनुहुन्छ खानेकुराहरू चाहिँ। अनि त्यसपछि यता चाहिँ यस्तो जङ्गल थियो क्या होइन, तर पनि एकदमै भर्याङहरू जस्तो ढुङ्गाले छापेको भर्याङहरू थियो। अनि एकदमै रमाइलो थियो। अनि यता चाहिँ यस्तो फोटोहरू पनि झुन्डाइरहेको थियो रुखमा।
सो अब हामी चाहिँ तल पुगिसक्यो।
पुग्यो, हामी त तल पुगिसक्यो है।
यति छिटो पुगिसक्यो तल।
हामी कति रमाइलो हामी नमो बुद्धमा।
नाची नाची।
दुवैजना आउनु ल नाच्यो नाच्यो।
मा नाच्दिने यसरी।
दुवैजना आउनु पाएन है।
हामी चाहिँ यता घुमिरहेछौँ। अनि अब चाहिँ तल पुगिसक्यो हामी।
नमो बुद्धले।
नानी बाई बाई भन्नु, बाई बाई भन्नु।
ल बाई बाई। अब भेट्छ फेरि त्यहाँ नालामा।
फर्किँदैछौँ होइन, सक्यो हाम्रो प्रोग्राम।
हाम्रो घुम्न सिधै अब
फर्किँदैछौँ है। फर्किँदैछौँ। बा हेलो भन्नु, यस्तो हात गर्नु, यस्तो यस्तो गर्नु, मा तपाईँ पनि गर्नु, यस्तो यस्तो गर्नु। हामी सबजना यता बसिरहेको छौँ। माले हेरिरहनु भएको छ।
उहाँहरू चाहिँ पहिल्यै माथि गइसक्नु भएको भएर चाहिँ अनि त्यो दिन चाहिँ माथि जानु भएन, कति जाने थकाइ लाग्छ भनेर। अनि त्यहाँ आराम गरेर बसिरहनु भएको थियो सबैजना। अनि यहाँ चाहिँ फेरि हामी मुक्तिनाथ, त्यहाँ पनौतीकै मुक्तिनाथमा गयौँ। अनि माँ चाहिँ यता 108वटा धारामा त्यो पानी यस्तो गर्दै हुनुहुन्छ, तर धेरै पानी त आएको थिएन, अलिक टिकटिक मात्र आएको थियो। अनि त्यति नै हो। Thank you for watching my video साथीहरू।